So good morning guys from Tasa. अनि आज चाहिँ हामी तासामा छौँ। अनि हामी हिजो तासामा चाँडै पुगेको थियो, अनि पुगेर हामी रमाइलोहरू गऱ्यौँ है। सो चिसो चाहिँ ओभर छ गाइज है, ओभर छ, हातमा चल्नै सकिरहेको छैन। अनि हेर्नु न आज यहीँ चाहिँ यस्तो हिउँ परिरहेको छ, यहाँ कति 13 डिग्री 7 डिग्री छ है सिद्धार्थ भाइ होइन? 13 7 हुँदा त यहाँ यस्तो यो के अरे हिउँ परिरहेको छ, झन् माथि त माइनसमा जान्छ, के हुन्छ होला यार हाम्रो हालत। हामी त आउँदाखेरि त्यस्तोमा हिउँले जमेर आइन्छ जस्तो छ यार। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, पख्नु ल, ए हेर्नु त ल, पुरै हेर्नु न यी है सिद्धार्थ, सबै यहीँ पुरा यहीँ त यस्तो भइसकेको छ। अनि सो तपाईँहरूले मुनिको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है, ट्याक्क लाएर। ए हेर्नु त भ्यू चाहिँ यस्तो छ है। ल ल ल सही सही। ल सिद्धार्थ भाइ गुड मर्निङ।
गुड मर्निङ दाई।
सिद्धार्थ भाइ त पुरै कालो भएर होला देखेकै छैन। ल प्रज्वल भाइ गुड मर्निङ।
गुड मर्निङ।
ल रेखा गुड मर्निङ। अमृत भाइ गुड मर्निङ।
मर्निङ दाई।
ल अब एकछिन त्यहाँ लेडिजहरूलाई पनि भेट्नु पऱ्यो। अनि अहिले चाहिँ हामी ब्रस गर्दैछौँ। सो अब चाहिँ चिया सिया खाएर धेरै टाइम वेस्ट नगरेर नै होइन, सो हामी चाहिँ अब एकछिनमा निस्कि नै हाल्छौँ है। अनि अस्मिताको त लिटरली गाइज मुख सुन्निएको छ भने क्या उसको त चिसोले, धन्न कसैले चाहिँ त्यस्तो केही भएन छ, लाइक खुट्टा सुट्टा दुख्ने यताउता के भएको रहेनछ। तर एकछिनमा अस्मिताको आगो सागो तात्यो भने चाहिँ त ठिक हुन्छ। अस्मिता ल यता गुड मर्निङ भनिदेऊ। अहिले कस्तो अलिक कम भयो है? अलिक कम भयो। ल दाइ गुड मर्निङ भनिदिनु। ल सो हाम्रो चाहिँ यहाँ दाइ हुनुहुन्छ। सो दाइले पनि एकदम राम्रो सुविधा दिनुभएको छ हामीलाई, जस्तै यस्तो ठाउँमा आएर पनि हामीलाई मिठो खाना खुवाउनु भएको छ, त्यसको लागि thank you so much दाइ। ल दिपा, सो दिपा नि मुख धुँदैछ, एकचोटि यता हेर्दै त ल एकचोटि गुड मर्निङ।
मर्निङ।
ल सो यहाँबाट तपाईँले भ्यू चाहिँ बब्बाल देख्न सक्नुहुन्छ। हिउँ त यहीँ परिसकेको रहेछ दिपा, ऊ त्यहीँनिर हेर्नु न।
खोइ।
ए अँ सो ल अनि अब एकछिनमा अब ब्रस स्रस गरेर चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ, धेरै टाइम वेस्ट नगरी, किनभने चाहिँ हिजोको भन्दा लामो यात्रा त नभनौँ, बाटो चाहिँ कठिन छ अरे। सो हामी चाहिँ चाँडो निस्किनु पर्छ है। सो ल भ्यू चाहिँ हेर्नु है, भ्यू त ओभर छ नि त फेरि। हामीलाई चाहिँ होइन टोइलेट गरेर हात धुन पनि यति चिसो भइरहेको छ, यति गाह्रो भइरहेको छ होइन त प्रज्वल सिद्धार्थ, लास्ट चिसो भइरहेको छ क्या। अनि यहाँ हेर्नु न तपाईँले हाम्रो दाइलाई हेर्न सक्नुहुन्छ, दाइ बिहान बिहान नुहाइसक्नुभयो। दाइ चिसो हुँदैन भने?
चिसो त किन नहोस्, हामी त बानी परिसक्यो
तर है। यो चाहिँ तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ बिहान बिहान, आहा त्यही हो। अनि अब चाहिँ हामी अब निस्किने तयारी हुँदैछौँ। मैले पनि अलिअलि सेप सेप गरेँ होइन, अनि त्यही हो ल। अनि भिडियो चाहिँ एकदम मेहनत गरेर मैले हालिरहेको छु होइन त प्रज्वल सिद्धार्थ?
एकदम मेहनत।
हिजो भिडियो मैले होइन मेरो हामी रातभरि रातिको 12 बजेसम्म हामी यहाँ बसेर भिडियो अपलोड गरेँ ल, यहाँ राति चिसोमा। अनि खाना खाने बेला होइन मैले मोबाइल यहाँ माथि लुकाएर होइन अड्काएर चाहिँ भिडियो अपलोड गरेको छु। सो भिडियो चाहिँ हेरेर माया गरिदिनु होला। अनि त्यस पछाडि अब आज कोरीमा चाहिँ अब अस्ति कल गर्दाखेरि एउटा दाइले खै कुनै कुनै ठाउँमा हुन्छ अरे, अनि कुनै ठाउँमा चाहिँ हुन्न भन्नुभएको छ। इनकेस अब कोरीमा नेट भएन छ, सक्दो त म जति सक्दो होइन आफ्नो 100% दिएर भए पनि म भिडियो अपलोड गर्न ट्राई गर्छु होइन। तर अब इनकेस हुँदै हुँदैन भएन भने चाहिँ अब अलिक गाह्रै पर्छ होइन। त्यही पनि म केही न केही चाहिँ अपलोड चाहिँ गरेर छोड्छु म, केही न केही त यति म 10 सेकेन्डको भिडियो भए पनि अपलोड गरेर राख्छु म उसलाई। सो ल भिडियो हेरेर चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ हामी निस्किने तयारीमा छौँ, सबै निस्किने बेला भेटौँला है त। गिटारिस्ट केटो म भन न अमृत, भन न गिटारिस्ट केटो म।
गिटारिस्ट केटो म है।
गीत बजाइदिउ त एउटा।
माया नरिसाउन।
अँ अँ सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क हामीलाई चाहिँ दाइले अन्डा चिया गेडागुडी ट्याक्क ल्याएर हामीलाई चाहिँ खाजा दिनुभएको छ, नास्ता दिनुभएको छ है। सो हामीलाई यस्तो ठाउँमा पनि यस्तो सुविधा भनेको चाहिँ बवाल नै हो गाइज है। सो ल अब चाहिँ हामी नास्ता सास्ता खान्छौँ अनि त्यस पछाडि एकछिनमा निस्किन्छौँ। ल अब चाहिँ हाम्रो दाइलाई पनि बिदा भन्ने टाइम आइसकेको छ। सो हामीलाई दाइले चाहिँ यो भनौँ न हाम्रो यो तासाको होटलमा चाहिँ मिठो हामीलाई फेसिलिटी दिनुभएको छ, हस्पिटालिटी है। त्यसको लागि thank you so much मेरो दाइ। ल हजुर
सबैजना राम्रोसँग जानु होला है।
ल बाई भन्नु सबैले है।
ल ल बाई दाई, ल बेलुका के अरे उता तल मुनितिर भेटौँला दाई है। ल ल राम्रोसँग जानु तपाईँ पनि। ल ल ल। सो अल राइट गाइज, हामी पनि फेरि अब हाम्रो डे 2 ट्रेक स्टार्ट कोरीको लागि भइसकेको छ। अनि हामी चाहिँ खाजासाजा खाएर, दाइले चाहिँ हामीलाई मिठो खाजासाजा खुवाएर चाहिँ हामीलाई पठाउनु भएको छ। सो ल अब चाहिँ हामी निस्किन आँटेको है। सो अब बाटोमा के के हुन्छ म देखाउँदै गर्छु है त। सो अहिले चाहिँ हामी फेरि लुगा चेन्ज गरिसकेको छौँ गाइज है। सो हामी त चिसो हुन्छ भनेर भित्रदेखि थर्मोकोट ज्याकेट होइन के के लगाएको थियो क्या। सो अमृत त झन् टी सर्टमा भइसक्यो, अनि सिद्धार्थ भाइले पनि खोलिसक्यो। ए, जस अहिले धेरै हल्का भएको छ ऊ, अनि उनीहरू त झन् टी सर्टमै छ होइन। सो ल ठिक छ। बाटो चाहिँ हिजोको जस्तो अप्ठ्यारो चाहिँ छैन, तर सिधै ठाडो छ क्या, सिधै माथि छ, त्यो चाहिँ थाकिन्छ जस्तो छ होइन। तपाईँहरूले अहिले बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो त मा सिधै ठाडो। सो गाइस तपाईँहरूलाई मैले अस्तिबाट जुन हिमाल देखाइरहेको छु नि, सो हामी तासा होइन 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 सिक्लेस पुगेको ठाउँबाट पनि मैले मर्निङमा देखाएको थिएँ नि हिमाल, अस्ति पनि देखाएँ, हिजो पनि देखाएँ। सो आज हामी एकदमै नजिक पुगिसकेको छौँ गाइज है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम नजिक पुग्दैछौँ हामी है। सो गाइज हामी चाहिँ खाना खानेको आधी बाटो चाहिँ पुग्यो अरे। त्यो के ठाउँ अरे, चौमी दाइ?
चोमिनी।
चोमिनी, चोमिनी। सो हामी तपाईँले मैले हरेकचोटि देखाइरहेको छु, हरेक भ्लगमा भनिरहेको छु त्यो हिमाल भनेर होइन। सो हिमाल अझै हामी नजिक पुगिसकेको छौँ, म तपाईँहरूलाई देखाउँछु। सो यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नु हामी कति नजिक आउँदैछौँ है हिमालको, यो हो नि त। त्यो बाटो भन्ने कुरा उकालो ओह्रालो ढुङ्गै ढुङ्गा है आइ नै राख्छ। सो फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यस्तो छ बाटो है। अहिले चाहिँ हामी थोरै अलिकति कुकिजहरू खाँदैछौँ, कति धेरै भोक लाग्यो क्या, किनभने बिहान हामी त्यही अलिकति खाजा मात्रै नास्ता मात्रै खाएर हिँड्यो हो नि त। हाम्रो गाई गुइजहरू यता छ। तासा चाहिँ यहाँबाट 1 घन्टा लाग्छ, तर हामी चाहिँ 1.5 घन्टा लगाएर हिँड्यो। अनि कोरी स्टिल 5 घन्टा छ अरे यहाँबाट है। ल फाइनल्ली अलमोस्ट 1.5-2 घन्टा हामीले ट्रेक गरेर हामी चाहिँ अहिले यो चोमिनी भन्ने ठाउँमा आइपुगेको छौँ, जुन चाहिँ हाम्रो खाना खाने ठाउँ हो। सो अब चाहिँ हामी यहाँ खाना खाउन्जेल चाहिँ हाम्रो चाहिँ ब्रेक हुन्छ होइन। सो यो चाहिँ हाम्रो खाना खाने ठाउँ। सो अब हामी यहाँ खाना खाउन्जेल चाहिँ हाम्रो चाहिँ रेस्ट पनि हुन्छ।
सो हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ गाइस। सो हाम्रो यस्तो माथि आएर पनि यस्तो सुविधा खाना खान पाएको छ हामी त लिटरली भने क्या पापड थकाली सिस्टममा लिटरली क्या नो वर्ड्स यार, होइन त सिद्धार्थ भाइ?
अँ हो दाइ।
आमा प्रज्वल भाइ त हेर त खाएको आमामामा। सो ल अहिले यता छौँ हामी चाहिँ। हुन्छ हुन्छ दाइ। सो अनि बहिनीहरू चाहिँ उता बाहिर बहिनीहरू चाहिँ उता बाहिर खाइरहेको छ, उनीहरूलाई चाहिँ घाममा खान मन थियो अरे।
च्याउ हो क्या हो यो त? च्याउको तरकारी सोयाबिन।
अब चाहिँ हामी खानासाना खाएर पनि निस्किन आँटेको है। अनि हामी चाहिँ यो तपाईँहरू भनौँ न तासादेखि माथि आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ ट्याक्क बिचमा चाहिँ यो होटल फरेस्ट क्याम्प भनेर देख्नुहुन्छ। सो तपाईँहरू यहाँ बस्नु सक्नुहुन्छ। अनि यहाँको दिदी यहाँ हुनुहुन्छ हाम्रो चाहिँ। दिदी धन्यवाद तपाईँले मिठो खाना दिनुभएकोमा। दिदी लजाउनु भयो जस्तो छ। हामी चाहिँ अहिले अलिकति माथि आएर एकछिन रेस्ट गर्दैछौँ। सो तपाईँहरूलाई त हामी हिमालको एकदम नजिक नजिक पुगिरहेको छौँ गाइज है। ट्याक्क हेर्नु त कस्तो दामी, हेर्नु त ल, हेर्नु त हामी कति माथि आइसक्यौँ ल। केस गर्नु त है हामी यो हिमालको लेभलमा आइसक्यौँ क्या। यस्तो छ। अनि हाम्रो भाइहरू यसरी। सिद्धार्थ भाइ कस्तो भइरहेछ ट्रेक है?
रमाइलो भइरहेछ।
थकाइ पनि अलिअलि आइरहेछ नि है। अम्मु कस्तो भइरहेछ ट्रेक?
फटावाला छ के?
हँ फटावाला यो के हो रे अमृत?
फटावाला।
यो ट्रेक होइन के हो भन्थ्यो त के?
यो सिडी हो।
नै अघि भनेको डायलग भन न।
के ट्रेक हो?
यो तिमीले उ भन्थ्यो त यो ट्रेक होइन, यो त मौतको के हो अरे? के हो अरे?
यो त मौतको जग्गा हो के गाइज।
प्रज्वल रेगा कस्तो भइरहेछ?
एकदम दामी भइरहेछ।
प्रज्वल र रेगाको चाहिँ फेरि अलिअलि रिङ्गाटा लगाइरहेको छ उनीहरूलाई चाहिँ। हेर्नु त गाइस हामी यस्तो माथि आइसकेको छ क्या। सो यहाँबाट हेर्दाखेरि त मुनि बाटै छ जस्तो देखिन्न क्या, सिधै मौतको कुवा। सो गाइज हामीले चाहिँ यो ठाउँ चुज गर्दाखेरि चाहिँ अरू ट्रेकभन्दा सजिलो छ, छोटो छ, फर्स्ट टाइम हो होइन, इजी हुन्छ भनेर गरेको थियो होइन। तर लिटरली हामीले के भन्ने क्या, लाइक ठिक छ होइन ट्रेक भन्ने कुरा होइन, बबाल हो हुनुपर्छ होइन। तर अहिले बाटो माथि आइसके पछाडि गाइज लिटरली क्या म तपाईँहरूलाई देखाउँछु हेर्नु है। सो ल हेर्नु त प्रज्वल भाइ अलि त ल यहाँबाट बाटो छ जस्तो छ त, ल हेर्नु लु यहाँदेखि के बाटो देखिन्छ जस्तो छ कसम भने क्या। हामी अब हामी झर्दाखेरि कसरी झर्ने भइरहेको छ क्या। हामी चाहिँ यति माथि आइसक्यौँ होइन, हाम्रो त्यो हिँडाइले हामीले त्यो हिँडेको देख्दाखेरि होइन हामी यति माथि पुग्यो जस्तो नि फिल भइरहेको छ क्या होइन। सो अब त हिँड्दा हिँड्दै आकाश छोए मात्रै हो गाइज, नत्र त अब त हामी पाहाडको हिमालको लेभलमा आइसक्यौँ क्या। पख्नु म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नु त, ल ए अम्मुको लट्ठी हेर ल देखाउ त, ए हेर्नु त्यो र यो हिमाल कति नै डिफ्रेन्स हेर्नु त। आम्मामामा
एक बिट्टाकै छ।
अब तपाईँले हेर्नु हामी ऊ त्यो मुनिको जङ्गल छ नि गाइस, हेर्नु ल ऊ त्यो मुनिको देख्नुभयो नि, हेर्नु त हामी कतिवटा डाँडा कटेर माथि आएको छौँ हेर्नु त। अहिले त हामी तल त केही छैन जस्तो छ हेर्नु है। अनि यता हाम्रो सिद्धार्थ भाइ, यता दिपा, यता अस्मिता, रेगा, प्रज्वल भाइ, अनि यता हाम्रो वान एन्ड वानली अम्मु। हामी जानुपर्ने ठाउँ चाहिँ त्यो हो। यो त कसम भने हामी चाहिँ यस्तो ठाउँमा आयो कि यहाँ कसैले हामीलाई मैले मारेर गयो भने पनि थाहा हुँदैन कि, यस्तो ठाउँ आइसकेको छौँ हेर्नु त लु। सो अब चाहिँ अलमोस्ट यहाँ चाहिँ अहिले नै हिउँ खेल्न। ओइ कस्तो ठाउँमा गएको ओइ? ओइ नगर न मलाई चाहिँ प्लिज don't. So यहाँ चाहिँ हिउँ अहिले नै खेल्न थालिसकेका छन् यिनीहरू। सो यहाँबाट भ्यू है। आम्मा। गाइज हामी यति धेरै हिँडिसक्यौँ होइन, अहिले त यहाँ हामीले सास फेर्न नि गाह्रो भइसक्यो।
अनि टाउको पनि दुखिरहेको छ लिटरली है। अनि हेर्नु पछाडि अब माथि के जाने कि हेर्नु त ल। ल हेर्नु, यो जति हिमाल छ नि सब हाम्रै रेन्जमा छ कि। लु हेर्नु त यी। अहिले चाहिँ हामी कोरी पुगिसकेको छौँ भन्ने चाहिँ कानमा सूचना आएको छ होइन। तर इन केस कोरी अब यही हो भने चाहिँ लिटरली टु मच रिग्रेट है। किनभने मलाई चाहिँ रिग्रेट फिल भइरहेको छ है। किन भनेपछि त्यहाँ त्यत्रोबाट हिँडेर अनि यो पहाड होइन, यो पहाड त मुनि तासाबाटै देखिरहेको थियो होइन। लिटरली हेर्नु न, पुरै सुकेको घाँस होइन, झरेको के हो के हो भने जस्तो छ क्या। यो त मजा आएन नि गाइज यार, त्यत्रो हिँडेर अनि यो त त्यही पनि अब जाऊँ होइन। हामी चाहिँ लगभग लगभग कति बज्यो अहिले?
4:30 हुन लाग्यो।
4:30 हुन लाग्यो, 4:24 भयो होइन। सो हामी बिहान कति बजी हिँडेको थियो हामी? 8:30 होइन, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 3:30, 4:30। सो हामीलाई 8 घन्टाको बाटो हिँडेर होइन, होला हामी अफ सिजनमा आएको होला गाइज होइन, तर लाइक त्यो जुन हिँडाइ अनुसारले हेर्दाखेरि खोइ कस्तो मजा नआएको जस्तो फिल भइरहेछ क्या। लिटरली मलाई मात्रै होइन कि सबैलाई त्यही भइरहेको छ क्या। अब हामीले भ्यूहरू लिने अनि फोटोहरू खिच्ने भनेको यही नै हो, हेर्नुहोस् है। सो अस्मिता कस्तो लाग्यो तिमीलाई? ठिकै? दिपा तिमीलाई?
ठिकै।
ठिकै है। सिद्धार्थ भाइ?
सोचे जस्तो थिएन।
सोचे जस्तो छैन है। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है। अम्मुले भन्छ क्या मेन त। अम्मु कस्तो लाग्यो?
केरा जस्तै थियो।
जति मतलब तिमीलाई के कुराले चाहिँ निराश बनायो ल भन।
हिउँ।
त्यत्रो टाढाबाट हिँड्दै आएको गाँड फटाउँदै लास्टमा त ठिङ्गा देखाइदियो जस्तो लाग्यो।
ल अनि यता प्रज्वल, तिमीलाई कस्तो लाग्यो?
म त केही भन्दै भन्दिनँ, हेर्नुहुन्छ भिडियोमा सबै।
रेखा तँलाई?
कोरी घुम्न नआउनु होला त्यति।
सब गाली त रेखाले गर्ने हो क्या, यहीले हेरेको ठाउँ हो। साले हिँडाइमा पनि हिँडाइ मैले औडा हालेँ, ठाउँ पनि मैले कस्तो रोज्यो।
मलाई थाहा हुन्छ त अनि कस्तो
हिमाल हेर्न आएको, हिमाल छैन भनेर देखाउनु न।
सो ल अब त्यही हो गाइज, अब जे हुनु भइ नै हाल्यो होइन। मतलब के भयो भन्दाखेरि यो हिमाल हामीले मुनिबाट नि देखिरहेको थियो, लाइक बाटोबाट पनि नजिक नजिक हुँदै देखिरहेको थियो होइन। तर लाइक कस्तो भयो भन्दाखेरि जुन त्यो हाम्रो थकान थियो नि, फाइनल्ली भन्ने टाइपको चाहिँ भएन क्या है। है मतलब यहाँ आएर त किन आएछु भन्ने टाइपको जस्तो भयो क्या होइन। सो ल ठिक छ होइन, अब तपाईँहरूले हेर्ने भनेको मेरो पछाडिबाट यही हो होइन, अरू त के नै हेर्नुहुन्छ र। सो ल अब त्यही हो। अनि म तपाईँहरूलाई बादलहरू देखाइदिन्छु। अब यो यिनीहरू भिडियोहरू चाहिँ म ट्याक्क म्युजिक एड गरिदिन्छु, हेर्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। हामी चाहिँ कोरीमा बस्ने ठाउँमा पनि पुगिसकेको छौँ है। सो बबाल छ ठाउँ चाहिँ है, त्यति साह्रो चाहिँ ऊ चाहिँ छैन, जे होस् हाम्रो यो अफ सिजन भएर पनि होला, अनि प्लस बस्ने ठाउँ पनि च्वास्सै दामी छ। सो यहाँको भ्यूहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम हेभनमा पुगे जस्तो फिल हुन्छ। हेर्नु त लु, अनि ऊ त्यो बादल हेर्नु त, आमामामा। सो हामी बस्ने ठाउँ चाहिँ यही हो।
अनि म तपाईँहरूलाई बस्ने ठाउँ पनि देखाउँछु। ल, यहाँबाट चाहिँ पुरै बादल नै बादल देखिन्छ गाइज। आमामामा। सो गाइज, हाम्रो रुम चाहिँ यही नै हो है। हाम्रो लेडिजहरू दुईजना यता सुत्छ, अनि हाम्रो जेन्ट्सको लागि चाहिँ गर्ल्याममै सिधै छ है। सो ल, अनि अब नेटको लागि चाहिँ मैले भर्खर सोधेको थिएँ, यहाँ चाहिँ चल्दैन भन्नुभएको थियो, तर अलिक तल गयो भने एनटिसीको चाहिँ नेट आउँछ, चल्छ भन्नुभएको छ। सो भिडियो अपलोड गर्नलाई भए पनि म जानुपर्छ। सो अब चाहिँ म घचाघच भिडियो सिडियो एडिट गरि नै हाल्छु है। यहाँ आउँदासम्म चाहिँ हामीलाई एकदम धेरै गाह्रो बनाइसकेको छ। लाइक त्यस्तो साइलेन्ट, लाइक त्यस्तो ओभर धेरै गाह्रो भन्नाले पनि एकदम धेरै चिसो है। अनि अब त्यस्तै गरी थाकेको पनि छ हामीहरू है। सो अब योभन्दा धेरै चाहिँ आजको भिडियोमा चाहिँ अब गर्न सकिँदैन। अब बाँकी बचेको कुराहरू म भोलिको भिडियोमा देखाउँछु। सो ल, I hope तपाईँहरूलाई आजको भिडियो पनि हेरेर मन पऱ्यो होला। साइलेन्ट न, साइलेन्ट एकछिन। सो I hope तपाईँहरूलाई आजको भिडियो पनि हेरेर मन पऱ्यो होला। ऊ अमृत भाइ त पुरै हाई गर्दै बसिरहेको छ। सो ल, मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु गाइज। ल ल, बाई भनिदियो।
बाई।
मेरो लेडिजहरू बाई भन्ने हालतमा पनि छैनन्। प्रज्वल भाइ, बाई भनिदियो। हेर्नु त, सब ओसिसकेको छ। ल ल, सिद्धार्थ, रेखा, बाई भनिदियो। ल, देख्नुभयो तपाईँहरूले सबैको हालत। सो यता अमृत भाइ। सो अमृत भाइ र म यहाँ छौँ होइन। ल अमृत भाइ, बाई भनिदियो।
Bye bye.